कसरी जेनजी निधारमा जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने, जसमा युवा कार्यकारी बनाउने हो। जेनजीले लडेको नितान्त जेनजीको लागि हो, फेरि पनि पुरानो बुढाबुढीलाई दिनको लागि होइन।
यस इलाकामा भिडभाड बढी भएको र कन्ट्रोल गर्ने मान्छे पनि नभएको हुनाले तपाईँ
तर सुशीला कार्की प्रधानमन्त्री नेपालमा भइसकेको भन्ने खबर 19 घन्टा पहिला भारतको समाचार माध्यममा आइसकेको छ। अब यसले के सङ्केत गर्छ के भन्नुहोस् तपाईँ? तपाईँले सुशीला कार्की रोज्दै गर्दाखेरि यो समाचारको जवाब दिनुपर्छ पर्दैन? जेनजीले 30 जना मान्छेको मृत्यु भएको छ, 1000 भन्दा बढी घाइते भएको छ, जवाब दिनुपर्छ पर्दैन?
पर्छ।
ल भन्नुहोस्, त्यसमा डिफेन्स गर्नुहोस्। अब सुशीला कार्की कसरी हुने त अब को प्रधानमन्त्री? एक समूहले सुशीला कार्की नहुने भनेको भर्खर अन्तर्वार्ता लिएर आएको छु, तपाईँले अब हुने भनेपछि त जवाब दिनु पर्यो।
यो समयमा हामीलाई प्रधानमन्त्री बनाउनको लागि को चाहिँ हजुरहरूलाई सबैलाई को उपयुक्त जस्तो लाग्छ? सुशीला कार्की नभएर हजुरहरूलाई चाहिँ के लाग्छ?
तपाईँले हामीलाई सोध्ने होइन, जनतालाई सोध्ने हो, जेनजीलाई सोध्ने हो।
अर्को सन्तान छ, अब पछि निर्वाचित भएर आउने हो नि त, केही समयको लागि होइन। उहाँ राम्रो मान्छे हो, हामीलाई थाहा छ नि त, उहाँलाई हामीले नबनाउने भनेको होइन नि त।
तर सर
अनुभव।
जोसुकै कार्यकारी भयो भने पछि गएर।
संसद विघटन भएन भने, अहिले संसद विघटन भएन भने पछि गएर त्यही मान्छेहरू नै यहीँ बस्छन्। त्यही मान्छेहरू नै यहीँ बसिसकेपछि, यही सत्तामै बसिसकेपछि हाम्रो यो आन्दोलनको यत्रो 20-30 जना, अझै त्योभन्दा धेरै हाम्रो जेन जीहरुको, मेरो एजको मान्छेहरूको केही बलिदानको केही पनि अर्थ रहँदैन। त्यही कारणले गर्दाखेरि संसद विघटन हुनुपर्छ। अहिलेको लागि कार्यकारी प्रधानमन्त्री चुनिहाल्नुपर्छ। किन भन्दा एक सेकेन्ड पनि ढिलो गर्न हुँदैन। किन भन्दाखेरि अहिले ढिलो गऱ्यो भने बाहिरको मुलुकको मान्छेहरू हाम्रो देशलाई कसरी बफर जोन बनाउन सकिन्छ, कसरी सिक्किम बनाउन सकिन्छ, इन्डियाले कसरी नेपाललाई सिक्किम बनाउन सकिन्छ भनेर चाल।
के?
त्यो भनेको हाम्रो सम्पत्ति हो, हामीले बचाउनु पर्छ सकेसम्म। सुन्नुहोस्,
बाहिरी देशहरूले पनि आँखा गाडेर बसिरहेका छन् चिन भारतले। यो हुन नदिनुको लागि चाहिँ अहिले हामीले जति सक्छ चाँडै एउटा लिडर चाहिँ नेतृत्व गर्ने मान्छेलाई चाहिँ पठाइहाल्नुपर्छ। यो ढिला जति ढिला गर्यो त्यति हामीलाई घाटा हो भन्ने म भन्न चाहन्छु। हस्, धन्यवाद।
रिक्वेस्ट है, काइन्डली रिक्वेस्ट सर है।
मेरो पनि रिक्वेस्ट है, यहाँ आएर बसेर एउटा म हजुरलाई भन्छु, म आर्मी होइन त, मलाई हेडक्वार्टर छिर्न मेरो परिचय चाहिन्छ।
हजुर,
अब तपाईँहरू भित्रै गएर बस्छु भन्नुहुन्छ भने
हामीले भित्र गएर बस्छु भनेको छैन।
यसरी कन्फ्लिक्ट गरेर हुँदैन नि त।
जङ्गी अड्डाको एरियाभित्र यो पर्दैन सर, यो सुन्धारामा पर्छ है। त्यो कारणले गर्दा हामी यहाँनिर कसैले झडप गरेको छैन, कसैले झगडा गरेको छैन, कसैले केही गरेको छैन। तपाईँ त्यहाँ बसेर सुरक्षा दिनुहोस् होइन, त्यो पनि आवश्यकता लाग्दैन भनेदेखि छोडिदिनुहोस् प्लिज।
है।
हामी कहाँ जानु अब? हामी कहाँ जाने? घर घर जाने?
यदि कसैले मारपिट गर्छ, झडप हुन्छ भनेदेखि तपाईँहरू अगाडि सर्दा हुन्छ।